हेलो साथीहरू, यदि तपाईँहरूको पनि पुरा स्किन चाहिँ ओइली छ है, गरममा ओइली छ अन्त पुरा ओपन पोर्स छ भने चाहिँ, दुलो दुलो छ भने चाहिँ त्यसको लागि चाहिँ यो प्याक लगाउनुपर्छ है। गरम महिनाभरि तपाईँहरूले यो लगाउँदा हुन्छ। हप्तामा दुईपल्ट लगाउनुपर्छ है। त्यो चाहिँ के हो भन्दा चाहिँ पहिला चाहिँ मुल्तानी मिट्टीलाई हाल्दैछु है। एक चम्ची हाल्यो भने मलाई चाहिँ एकदम बेसी हुन्छ, त्यसले गर्दा चाहिँ म एकपल्टको लागि मात्रै बनाउँदैछु। यो चाहिँ मुल्तानी मिट्टी भयो साथीहरू होइन, आदि। अर्को चाहिँ के चाहिन्छ भन्दा चाहिँ यो चामलको पिठो है। चामलको पिठो चाहिँ एकदमै इम्पोर्टेन्ट हो हाम्रो फेसको लागि। चामलको पिठोलाई पनि जति मुल्तानी मिट्टी हाल्छ त्यति नै चामलको पिठोलाई हाल्नुपर्ने हुन्छ होइन। यसलाई चाहिँ मजाले फिटेर चाहिँ
मम्मी के भनेको?
भिडियो बनाएको उता जानु नि।
उपहारको मामा।
मैले चाहिँ राति सुट गर्दैछु है यो भिडियो, त्यसले गर्दाखेरि चाहिँ राति मैले अलिकति यहाँ आज म घामतिर हिँडेको थिएँ नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति मैले स्किनलाई चाहिँ केयर गर्नु पर्यो भनेर चाहिँ गर्दैछु होइन। यसलाई एकछिन फिटेर चाहिँ अब म यसमा चाहिँ के हाल्दैछु भन्नुहोस् त, यो चाहिँ यो दुध। पत्ला हुनु हुँदैन है साथीहरू, मेरो पो बा पत्ला भइपठायो। पत्ला चाहिँ हुनु हुँदैन, अलिक मोटो मोटै होइन, मोटा पनि होइन, जो चाहिँ स्किनमै सर्दै नसर्ने होइन, ठिकैको कन्सिस्टेन्सी हुनुपर्छ यसको है। मेरो अलिक बेसी पनि भएछ है। गरममा चाहिँ ओइली स्किन जसको छ नि एकदमै याद गर्नुपर्ने हुन्छ, नभए ओपन पोर्स एकदमै ज्यादा मात्रामा हुन्छ है गरममा, हामीले स्किन स्याहारेन भने चाहिँ। हेर्नुहोस् है, मेरो अलिक पत्लै भइगएछ, त्यसले गर्दा म अलिकति एड गर्दैछु है साथीहरू। आफूलाई भन हेर्नुहोस् ल, यतिको भयो होइन। मैले अलिकति एड गरेको चाहिँ मैले दुध बेसी हाली पठाएछु नि त साथीहरू। अब चाहिँ यसलाई चाहिँ फेसमा लगाएर चाहिँ यसलाई सुकुन्जेल चाहिँ राख्नुपर्छ है। सुकेर चाहिँ सुकुन्जेल राखेर चाहिँ त्यहाँबाट वास गर्नुपर्ने हुन्छ। तपाईँहरू जसले है मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूलाई थाहा छ यो कति लाउनु पर्ने कति राख्नुपर्ने भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले आफै हेर्नुहोस् है कति राख्नुपर्ने, अन्त वास गरेर चाहिँ के गर्नुपर्ने भन्ने कुराहरू थाहा छ है। कसैले पनि हिँड्ने बेलामा चाहिँ यसरी गर्दैन नि त, जसले पनि घरमा बसेको बेलामा नै स्किन केयर गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले आफ्टर कामहरू गर्नुहुन्छ भने पनि अफिसहरूबाट आएर यसरी बेलुका यसो गरेर त्यहाँ सुकाएर वास गरेर चाहिँ तपाईँले चाहिँ मोइस्चराइजरहरू लगाउन सक्नुहुन्छ है। यो चाहिँ ड्राई स्किनको लागि होइन, यो चाहिँ खालि ओइली स्किनको लागि मात्रै हो है। भिडियो राम्रो लास्टसम्म हेर्नुभयो भने मात्रै तपाईँहरूलाई थाहा हुन्छ है। भिडियो कम्प्लिट हेर्नु हुँदैन, अन्त फेरि तपाईँहरूले मेसेज गर्न थाल्नुहुन्छ है। यसो गर्नुपर्ने हुन्छ ल। हेर्नुहोस् ल, म त भिडियो यसरी लगाउनु पर्ने हुन्छ। अब यसलाई सुकाएर चाहिँ वास गरेर चाहिँ तपाईँले चाहिँ मजाले मोइस्चराइजर लगाउनुपर्छ, भइहाल्यो। हप्तामा दुईपल्ट गर्नुभयो भने चाहिँ तपाईँको ओपन ओइली स्किन पनि एकदमै ओइललाई कन्ट्रोल गर्छ यसले चाहिँ, अन्त ओपन पोर्सहरू हुन दिँदैन, छ भने पनि श्रिङ्क गर्छ है, सानो सानो बनाउँछ यसले चाहिँ। जतिजनाको पनि ओइली स्किन छ तपाईँहरूले चाहिँ यो गर्न सक्नुहुन्छ। Thank you for watching.